कति लुकाउँछौ तिम्रो बेइमानी, जनताको सागर उर्लन्छ बगाउँछ तिम्रो सैतानी, जनताको सागर उर्लिन्छ बगाउँछ तिम्रो सैतानी।
तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्थ्यौँ। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई?
5000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथ कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो यो। उठ्छ उठ्छ यसका साथ।
हामी काठमाडौँमा आन्दोलन चाहिँ कार्यक्रम चाहिँ निरन्तर लैजान्छौँ भन्नको लागि उद्घोष सभा पनि हो।
भनेको अब 7 गतेदेखि चाहिँ निरन्तर हुन्छ, कहिलेसम्म?
हजुर, निरन्तर हुन्छ, त्यो भन्न सकिँदैन। राज्य र हामी बिच जहिले समझदारी हुन्छ होइन, वा भिडले जहिले निर्णय गर्छ।
जय राष्ट्रवाद। अब यसपछिको
हाम्रा साथीहरूलाई रिहाई गर, भ्रष्टाचारी मुर्दाबाद, उखन टुक्का मुर्दाबाद।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म यो बल्खु क्षेत्रमा छु जहाँ आज राप्रपाले बृहत खबरदारी कार्यक्रमको आयोजना गरेको छ र मेरो अघिल्तिर जहाँ कार्यक्रम स्थल रहेको छ त्यहाँ बाक्लो रूपमा जनताको उपस्थिति रहेको हामी देख्न सक्छौँ। र आजको यो खबरदारी खास गरी राज संस्था पुनर्स्थापनाको लागि, त्यसै गरी राप्रपा नेताहरू जो यति बेला गत चैत 15 गतेको घटनाको विषयलाई लिएर पक्राउ परेका छन्, रविन्द्र मिश्र र धवल शमशेर राणाको रिहाईको माग गर्दै यति बेला राप्रपाले कार्यक्रमको आयोजना गरेको छ र हामी देख्न सक्छौँ यहाँ राप्रपाको झन्डा सहित उहाँहरू आउनु भएको छ भने राष्ट्रिय झन्डा पनि उहाँहरूले बोक्नु भएको छ र यहाँ जुन हिसाबको सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ, यहाँको सुरक्षा चुनौतीलाई लिएर पनि सरकार संयमित भएको छ अथवा भनौँ सरकारले बाक्लो रूपमा सुरक्षाकर्मी यहाँ खटाएको छ भने राप्रपा जसले आजको कार्यक्रमको आयोजना गरेको छ उसले पनि जुन चैत 15 गतेको घटनालाई लिएर त्यो खालको गतिविधि हुन नदिनको लागि स्वयंसेवकहरू खटाएको छ। हामी देख्न सक्छौँ आज खास गरी यो कार्यक्रम स्थल जहाँ बाक्लो रूपमा जनताको उपस्थिति रहेको छ, राप्रपाका नेता कार्यकर्ताको उपस्थिति रहेको छ। यो हेर्ने हो भने जनता गणतन्त्रप्रति आजित भएको अथवा भनौँ अहिलेको व्यवस्थाप्रति जनता निराशापन छाउँदै गएको भन्ने पनि महसुस गर्न सकिन्छ। र यहाँको सुरक्षा स्थितिको बारेमा भन्ने हो भने बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको छ र नेता कार्यकर्ता जो राप्रपासँग आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्ना कुराहरू राखिराख्नु भएको छ। कार्यक्रम स्थलमा यो एक किसिमको सुरक्षा चुनौतीलाई हेर्ने हो भने गत चैत 15 गतेको भन्दा यो व्यवस्थित छ भने आज त्यो खालको गतिविधि हुन नदिन राप्रपा स्वयंले पनि बाक्लो रूपमा सुरक्षाकर्मी खटाएको छ। र आजको यो जुन बृहत खबरदारी कार्यक्रम रहेको छ यसले एउटा सन्देश दिएको छ कि आफ्ना मागहरू शान्तिपूर्ण तवरले पनि राख्न सकिन्छ, आफ्ना भनाइहरू शान्तिपूर्ण ढङ्गले पनि राख्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। र हातमा राष्ट्रिय झन्डा सहित आएका आम सर्वसाधारणहरू आफ्ना अभिव्यक्ति राखिरहेका छन्। राजा आजको आवश्यकता हो र अहिलेको बढ्दो भ्रष्टाचार र चरम निराशा जुन जनतामा देखिएको छ यसको कारण भनेको अहिलेको राजनैतिक दल र दलका नेता भएको कारण अब भनेको राजा मात्र एउटा विकल्प रहेको उहाँहरूले आफ्ना अभिव्यक्ति मार्फत कुराहरू राखिराख्नु भएको छ। र हामी देख्न सक्छौँ यो बीच सडकमा यति बेला देखाइदिनु होला राष्ट्रिय झन्डा उहाँहरूले गाड्नु भएको छ र नेता कार्यकर्ता अगाडिपट्टि छन् भने आफ्ना अभिव्यक्तिहरू पनि राखिराख्नु भएको छ। यतापट्टि जुन कार्यक्रम स्थलभन्दा पछाडिपट्टि बाक्लो रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र सम्भवतः आजको कार्यक्रम शान्तिपूर्ण तवरले सकिनेछ अथवा भनौँ शान्तिपूर्ण ढङ्गले आजको कार्यक्रम विसर्जन हुनेछ भन्ने आशा अपेक्षा राखिएको छ। यद्यपि गत चैत 15 गते जुन खालको जनसहभागिता थियो त्यो भने आज खस्किएको हो कि भन्ने पनि भान हुन सक्छ, किनभने त्यो हिसाबको जनसहभागिता आज देखिएको छैन। तुलनात्मक हिसाबले भन्ने हो भने गत चैत 15 गते जुन राज संस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन थियो, त्यो आन्दोलनको हिसाबले आज त्यो उपस्थिति, त्यो जनताको सहभागिता भने खस्किएको हामी देख्न सक्छौँ। र आज विशेष गरेर यो कार्यक्रममा कार्यकर्ताहरूले कस्तो अभिव्यक्ति राख्नेछन्, आफ्ना नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ पर्दै गर्दाखेरि उहाँहरूको धारणा के रहेको छ, गणतन्त्र स्थापना भएको आज 15 वर्ष पनि नबित्दै जसरी गणतन्त्रको जग हल्लिएको छ यसको कारण के हो? राजावादीहरूले आज यसरी राज संस्था पुनर्स्थापनाको लागि सडक अनि सदनमा आवाज उठाउँदै गर्दाखेरि गणतन्त्रवादी भनिएका नेताहरूको मनमा यति बेला के कुरा खेलिरहेको छ, यो निकै नै प्रश्न गर्न लायक प्रश्न बनेको छ भने अब हामी तपाईहरूलाई कार्यक्रम स्थलबाट राप्रपाका नेता कार्यकर्ताले दिने अभिव्यक्ति अथवा भनौँ आजको भाषण के कस्ता रहनेछन् तपाईँहरूमाझ राख्नेछौँ। अबको क्रममा युवा मन नेपाल हेर्दै गर्नुहोला।
र यो राष्ट्रिय झन्डाले मिडियालाई छेकेको छ, यो अलिकति व्यवस्थापन गरिदिनु होला। यो राष्ट्रिय झन्डा लेफ्ट साइडको झन्डालाई। विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीज्यू, विश्व हिन्दू महासङ्घको अध्यक्ष।
र अहिलेका पनि केही राम्रा कुराहरू छन्, तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउनेछन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन् र खास गरी चैत्र 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो।
यो देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिकडमले छेक्न सक्दैनौ। यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी, कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ, तिम्रो बेइमानी जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथका साथ यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, white body, Gokarna resort, 70 करोडको सेक्युरिटी प्रियस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने कसले हान्न आउँछ? यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्स र लेनिनले होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौँ रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल आयल नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्मेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ। यसका साथ यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरूको तयार गर्नु होला। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान्नु भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्, यो तिमीहरूले बनाएको हो। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनुन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो? एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याजसहित प्रचण्डको सम्पत्तिबाट हरणोपन गर्नुपर्छ। म यो के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्नपर्छ। यो उनीहरूका साथ हामीले भन्न चाहन्छौँ। 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौ, हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाखभन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाखभन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा अन्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। यी घुँडा टेक्ने र र्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू हो, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछौ हो साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको 146 डलर थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको 284 डलर थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए 24,360 डलर छ भने नेपालको 1,456 डलर छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपालीभन्दा 98 डलरले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ, यसबाट यो डाटाबाट तिमीहरूलाई थाहा हुन्छ। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 कहाँ, 1,73,000 कहाँ? जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरू पार्यौ देश बर्बाद। र अर्को, आज 1 रुपैयाँ 1 डलर बराबर नेपाली कति रुपियाँ हुन्छ? 137 रुपियाँ 58 पैसा हुन्छ। तर 2044 सालमा 1 डलर बराबर 22 रुपैयाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैन भने हेर, तर जनतालाई झुटो बोलाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। म यही अपिल र अनुरोध गर्न चाहन्छु। सकिँदै है र भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कहाँ पलट हुन्छ, आवश्यकता छैन। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले बिजुली निःशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निःशुल्क बाल्छ कि बाल्दैन? पानी निःशुल्क पाइन्छ? सडक राम्रो छ? शिक्षा निःशुल्क छ?
रोजगारी छ? अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ बनाऊ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखनटुक्का मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोचेका छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुल्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर एक महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन।
त्यसकारण म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईहरुलाई यो बृहत सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईहरुलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु। मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सन्देह छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु।
रगत तातेको छ हाम्रो, यति तातेको छ नि हाम्रा नेताहरू अहिले जेलमा छन्। पहिला सुरु त म त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना हाम्रा युवाहरूले दुई छाक खान भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीँबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ नि आज वार्निङ दिउँ, 7 गतेबाट यो सडक तताऊ र दाना पानी ती नेताको बन्द गरौँ। हस्, सम्पूर्ण साथीहरूमा जय राष्ट्रवाद, जय राष्ट्रवाद।
दर्शकबिन, यति बेला हामीसँग राप्रपा नेत्री खुसबु ओली हुनुहुन्छ र उहाँ हातमा राष्ट्रिय झन्डासहित यो कार्यक्रममा आउनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
आज चाहिँ अब हामीले यो सरकारलाई जुन हाम्रो राष्ट्रवादी साथीहरू नेताहरूलाई चाहिँ थुनामा राख्नु भएको छ, त्यो चाहिँ गैर न्यायिक ढङ्गमा राख्नु भइराखेको छ र बोलेकै भरमा यो लोकतन्त्रमा चाहिँ उहाँहरूले अहिले राज्य विरुद्धको अपराधको मुद्दा खेप्नु परिराखेको छ, त्यसको विरुद्धमा हो। र जति यो चैत 15 गतेको दिनमा चाहिँ जति हाम्रो युवाहरूले शहादत प्राप्त गर्नुभयो, मिडियाकर्मीले शहादत प्राप्त गर्नुभयो, बिसौँजना घाइते हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण जिम्मेवारी, भविष्यको जिम्मेवारी यो राज्यले लिनुपर्छ, दबाब लिनु के अरे जिम्मेवारी लिनुपर्छ भनेर यो दबाब सृजना गर्ने कार्यक्रम।
मूलत
र चैत वैशाख 7 गतेदेखि हामी काठमाडौँमा आन्दोलन चाहिँ कार्यक्रम चाहिँ निरन्तर लैजान्छौँ भन्नको लागि उद्घोष सभा पनि हो।
भनेको अब 7 गतेदेखि चाहिँ निरन्तर हुन्छ, कहिलेसम्म?
हजुर, निरन्तर हुन्छ, त्यो भन्न सकिँदैन। राज्य र हामी बिच जहिले समझदारी हुन्छ होइन, वा भिडले जहिले निर्णय गर्छ।
भनेको राज संस्था पुनर्स्थापना नगरिन्जेलसम्म तपाईँहरू वैशाख 7 गतेदेखि निरन्तर आन्दोलन
सो राज संस्था पुनर्स्थापना मात्रै होइन, हामीले 40 बुँदे माग चाहिँ हामीले ज्ञापन पत्र पहिले सरकारलाई बुझाइसकेको थियौँ। त्यसमा चाहिँ सुशासनका कुरा, हिन्दू राष्ट्रका कुरा, संवैधानिक राज संस्थाका कुरा, प्रदेश खारेजीका कुराहरू, धेरै कुराहरू छन्। यसमा राज्यले समझदारी नगरेन्जेलसम्म अब पार्टी आन्दोलनमै रहन्छ।
होइन? मूलत मुख्य मुद्दा भनेको अथवा भनौँ मुख्य माग भनेको राज संस्था पुनर्स्थापना हो नि, होइन?
सबै मुख्य, त्यो एउटा मुख्य माग हो। त्यो सँगसँगै हिन्दू राष्ट्र स्थापित हुनुपर्छ भन्ने पनि मुख्य माग हो। यो प्रदेशले गर्दाखेरि चाहिँ आर्थिक भार तपाईँको यो प्रदेश सङ्घीयता लागू गर्नुभन्दा अगाडि तपाईँले 8 वर्ष अगाडि हेर्नुभयो भने राष्ट्रिय ऋण चाहिँ 6 खर्बमा थियो। अहिले त्यही आर्थिक भारको कारणले गर्दा राष्ट्रिय ऋण अहिले आउँदाखेरि 27 खर्ब पुगेको छ। यो पनि त मुख्य हो। देशमा हेर्नुहोस्, मैले यहाँ टी सर्टमा पनि काण्डै काण्ड देखाएको छु। यो त 1% काण्ड मात्रै हो देशमा भएको, होइन? यस्ता काण्डहरूको चाहिँ तुरुन्त छानबिन भएर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ शून्य सहनशीलता राख्नुपर्छ भन्ने हाम्रो माग। यी सबै मुख्य हुन्, सबै मुख्य हुन्।
त्यही त, यो राज संस्था पुनर्स्थापना भएपछि त अरू कुरा त फेरि स्वत हुने होला नि त।
स्वत त कसरी हुन्छ? राजा आउने बित्तिकै भोलिपल्टदेखि विकास हुने त होइन, तर राज्यमा एउटा अनुशासन होइन, यो जनताहरूले चाहिँ देशको निर्णायकत्वको अधिकार देशको जनतामा आयो भन्ने आत्मविश्वास र त्यसपछि क्रमबद्ध रूपमा हामीले प्रणालीगत त्रुटिहरू जुन निर्वाचन प्रणालीमा जुन व्यवस्थापन छ त्यसलाई चाहिँ हामीले चाहिँ ओभरअलिङ गर्दै लाने हो, यही कुरा।
जस्तो गत चैत 15 गते होइन, राज संस्था पुनर्स्थापनाको लागि मुख्यत उद्देश्य त्यो सहित कार्यक्रम भने हिंसात्मक भयो र यसलाई चाहिँ अब दोषारोपण गर्ने काम भइरहेको छ कि सरकारले जसले कार्यक्रमको आयोजना गर्यो उहाँहरूलाई भनिरहेको छ भने जसले कार्यक्रमको आयोजना गर्यो उहाँहरूले चाहिँ फेरि सरकारले घुसपेट गर्यो भन्ने खालका टिका टिप्पणी भइराख्दा के छ तपाईँको प्रतिक्रिया?
यो यस्तो भइरहँदाखेरि चाहिँ पीडित चाहिँ जनताहरू नै भइराखेको छन् नि त, होइन? त्यसैले गर्दा हामी के भनिरहेको छौँ भन्दाखेरि एउटा बेलुन पड्किँदा कार्यक्रममा पोखरामा नेताहरू जल्दाखेरि होइन, त्यो त कार्यक्रमको आयोजकको त्रुटिले गर्दाखेरि त्यस्तो भएको थियो नि त। नेता जल्दाखेरि चाहिँ छानबिन समिति तुरुन्त गठन हुने, यहाँ राज्यको दमनका कारणले गर्दा एउटा आन्दोलनमा दुईटा नेपाली नागरिक, निहत्था नागरिकहरू मारिए, बिसौँ नागरिकमा गोली प्रहार भयो, सयौँ राउन्ड चाहिँ तपाईँको 800 जति असुर ग्यास प्रहार भयो, बन्दुक चलाइयो, एसएलआर चलाइयो, होइन? अनि यसमा राज्यमा जनता मर्दाखेरि, जनता पीडित हुँदाखेरि चाहिँ न्यायिक छानबिन समिति गठन हुनु पर्दैन। यो चाहिँ हाम्रो सशक्त आजको माग नै त्यही हो, न्यायिक छानबिन समिति गठन हुनु पर्यो।
र त्यो गठन नभएको खण्डमा हुने के हो भन्ने कुरा चाहिँ,
यसरी नै हामी दबाब सृजना गर्छौँ। राज्यलाई जनताले आएर प्रश्न सोध्न थालेपछि अहिले त राप्रपाले चाहिँ माग गरिराखेको छ नि, भोलि भिडले माग्न थाल्यो भने नियन्त्रण बाहिर लान सक्छ भिड। त्यसले गर्दाखेरि राज्य अभिभावक हुनुपर्छ, संयमित हुनुपर्छ। उहाँहरूले यसलाई चाहिँ छानबिन समिति तुरुन्त गठन गरेर यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
जस्तो जनकमान्डर दुर्गा प्रसाई यति बेला सम्पर्कविहीन अथवा भनौँ फरार हुनुहुन्छ होइन, उहाँको विषयमा चाहिँ के छ तपाईँहरूको राय?
मलाई केही यसमा जानकारी छैन उहाँको विषयमा, उहाँ कहाँ हुनुहुन्छ, कसरी उहाँ चाहिँ अहिले कता हुनुहुन्छ, केही पनि थाहा छैन। अब त्यो चाहिँ तपाईँहरूलाई बढी थाहा होला।
जस्तो तपाईँहरूको नेताको लागि न्यायको माग माग्दै हुनुहुन्छ होइन, उहाँ पनि त एउटै लगभग समूहमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, हो त, उहाँ पनि माओवादीमा हुनुहुन्छ। हामीले चाहिँ यो न्यायिक समिति गठन हुनुपर्छ भनेको राज्यलाई मात्रै दोषी देखाउनलाई होइन नि, हामीबाट पनि केही गलत भएको छ भने हामीले पनि कारवाही भोग्नुपर्छ भन्ने कुरा हो। यो न्यायिक समितिले त न्याय दिने हो, कुनै पक्षको तर्फबाट निर्णय लियोस् भन्ने हाम्रो चाहना होइन कि। त्यही भएर यसमा चाहिँ सबैजना समेटिनु हुनुहुन्छ।
मेरो एउटा प्रश्न नि, तपाईँहरू राज संस्था पुनर्स्थापनाको लागि सडकमा हुनुहुन्छ, 15 गतेको आन्दोलन पनि उद्देश्य त त्यही थियो होइन, दुईजना मान्छे मरे, कैयौँ घाइते छन्, अझै पनि अस्पतालमा छन्। राजाले एउटा हुन्छ नि सान्त्वना अथवा भनौँ एउटा यो के भन्छ राजाको तर्फबाट चाहिँ कुनै अभिव्यक्ति नै आएन
यस्तो हो, हामी के भन्न, सनातनमा के भन्छ, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भने जस्तै जब भावनात्मक कुराहरू हुन्छ नि, यसको व्यापार हुनु हुँदैन। हामी मान्छेहरूले के भन्यो भने राप्रपाको साथीहरू मलामी गएन, मान्छेहरूको घरमा भेट्न गएन, गएको हो, हामीहरू गएको छौँ, म आफू पनि गएको छु। तर म त्यो भावना, त्यो संवेदना, त्यो संवेदनशीलतालाई चाहिँ मनन गरेर त्यो उहाँहरूको भावनालाई सामाजिक सञ्जालमा राखेर व्यापार गर्न चाहदिनँ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ गएन भन्ने कुरा नसम्झिनुहोस्। राजाले पनि त्यो महसुस गर्नु भएको छ, उहाँ त सिङ्गो देशको अभिभावक हो, उहाँले त देशको एकता माग गर्नुभएको।
होइन। त्यही त राजाले अब बेला भयो भनेर जनता सडकमा बोलाउने अनि हुने सम्भावित दुर्घटना अथवा भनौँ क्षतिको विषयमा चाहिँ राजा नबोल्ने, एउटा संवेदनासम्म प्रकट नगर्ने,
अब मैले मेरो लागि बोल्न सक्छु होइन, राजाको विषयमा त बोल्न सक्दिनँ, तर पनि मलाई लाग्छ उहाँलाई जति आम नेपालीले दुखेको छ उहाँलाई पनि त्यति नै दुखेको छ।
जस्तो तपाईँहरूको आन्दोलनमा राजाको भूमिका चाहिँ के हुन्छ
केही पनि भूमिका छैन। राजाले आन्दोलन गर भनेको पनि होइन, राजाले आन्दोलन नगर भनेको पनि होइन, राजाले भोलि मेरो मुद्दा नबोक भन्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विचार बोकेको हो होइन। उहाँले नचाहे पनि हामी यो विचार बोक्छौँ। त्यसले गर्दाखेरि
भनेको उहाँले राजा म बन्दिनँ अब मलाई चाहिँदैन भने पनि तपाईँहरू चाहिँ बोकेर राख्नुहुन्छ
हामी चाहिँ राज संस्था भनेको चाहिँ यो देशको एउटा मियोको रूपमा चाहिन्छ भनेर हामी यो विचार त बोकिरहेको छौँ। नचाहने कुरा उहाँको, मैले यति भन्न इन्डिकेट गर्न खोजेको कि राजालेबाट स्वचालित पार्टी होइन यो पार्टीले आफ्नै विचार बोकेको छ होइन। त्यसले गर्दाखेरि राजाबाट यो आन्दोलनको विषयमा कुनै टिका टिप्पणी छैन। बाहिर आएका जति पनि कुराहरू छन् सबै भ्रामक कुराहरू हुन्, तथ्यहीन कुराहरू हुन्। राजाले केवल देश सङ्कटमा छ, एकता गरौँ, समझदारी गरौँ भनेर आह्वान गर्नुभएको, त्यसमा कुनै गलत कुरा छ जस्तो मलाई लाग्दैन।
भनेको राजा आएपछि यो सङ्कट टर्छ
मैले अघि पनि भने हामीले बच्चा जस्तो कुरा तर्कहरू गर्नु हुँदैन। राजा आएर आजको भोलि सबै कुरा सुदृढ हुन्छ भन्ने कुरा खोजेको होइन, तर म यसलाई सकिहाल्छु।
होइन? मेरो प्रश्न नि, तपाईँले भन्नुभयो नि अघि राजाले के सोच्नुहुन्छ, राजाको धारणा के छ तपाईँलाई थाहा छैन, तर तपाईँ आफै राजा आऊ देश बचाऊ भन्ने बाटोमा हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
राजा संवैधानिक राजा होइन, यस्तो नि त, राजाले संविधानमाथि बस्न खोज्नु भएको होइन नि त। राजा त संविधानको तल बस्ने हो, त्यो त हामीले समझदारीमा निर्णय गर्ने हो। त्यो संविधानले जति अधिकार दिएको छ उहाँले त्यो अनुसार गर्ने हो होइन। त्यसले गर्दाखेरि यो व्यवस्थामा चाहिँ राज संस्था अटाउनुपर्छ भन्ने वकालत गरिराखेको हो। राजाको सक्रिय शासन आएर राजाले भोलि देशको मुद्दाहरूमा चाहिँ हस्तक्षेप गर्नुहुन्छ, सरकारमा हस्तक्षेप गर्नुहुन्छ भन्न खोजेको होइन। हामीले सक्रिय राजतन्त्रको पक्षको वकालत गरिराखेको छैनौँ। त्यसले गर्दा राजाको रोल लिमिटेड हुन्छ। आज विश्वको 30औं मुलुकमा चाहिँ संवैधानिक राज संस्थाको व्यवस्था छ नि होइन। हाम्रो प्रधानमन्त्री भर्खरै चाहिँ थाइल्यान्ड जानुभयो, त्यहाँ एउटा 38 वर्षको युवा महिला प्रधानमन्त्री छ, तर राष्ट्रिय एकताको निम्ति त थाइल्यान्ड त संवैधानिक राज संस्था भएको देश हो नि त। जापानमा त्यस्तै छ, बेलायतमा त्यस्तै छ, नर्वेमा त्यस्तै छ, बेल्जियममा त्यस्तै छ होइन, कति मुलुक स्पेनमा त्यस्तै छ। यी मुलुक विकास भएका छैनन् त, राजा एक्टिभ रोलमा त छैन नि त। तर त्यसले एउटा मौलिकता, राष्ट्रिय पहिचान, एकता र सबैभन्दा महत्त्वपूर्ण भू राजनीतिमा यसले अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण रोल खेल्छ। त्यसको लागि राजाको आवश्यकता भनेको
मेरो एउटा अन्तिम प्रश्न नि, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको शाह वंशमा जन्मिनु बाहेक यो देशको लागि योगदान के छ, तपाईँले के देख्नुभएको छ भनिदिनु त?
शाह वंशको तपाईँ यो अहिले जुन माटोमा उभिराख्नु भएको छ, जुन माटोमा चाहिँ गणतन्त्र घोषणा भयो नि, त्यो केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले कहीँबाट ल्याएर खोजेर यो देशलाई चाहिँ अब घोषणा गरौँ है गणतन्त्र भनेर गरेको होइन। यो पृथ्वीनारायण शाहले साना साना मुलुकहरूलाई आर्जेर एउटा सिङ्गो नेपाल बनाएको हो। उहाँले चाहिँ यसको नाम गोर्खा राख्न सक्नुहुन्थ्यो, तर उहाँले यसलाई नेपालको पहिचान दिनुभयो होइन।
अनि मेरो प्रश्न नि, यो देशमा पूर्व राजाको योगदान के हो?
मैले भनेको यो देशमा राज संस्थाको योगदान छ, किन छैन? तपाईँको महेन्द्र ज्ञानेन्द्र शाह, तपाईँको हाम्रो राज परिवारको यो विकासको तपाईँले मोडल हेर्नुभयो भने यो कहिलेको हो त?
ज्ञानेन्द्रको योगदान भनिदिनुहोस् त के हो?
राजाको समयको होइन। तपाईँले एउटा ज्ञानेन्द्र शाहले के गर्नुभयो भनेर नभन्नु, ज्ञानेन्द्र राष्ट्रको लागि किन छैन?
मैले जोडेको ज्ञानेन्द्र शाहको योगदान के छ राष्ट्रको लागि?
राष्ट्रलाई उहाँले एकताको सूत्रमा बाँध्नु भएको थियो, भएको थिएन र? यो त्यो बेलामा विकास भएको थिएन र?
उहाँले बाँधेको हो र त्यो त पृथ्वीनारायण शाहकै बेलादेखि हो नि।
त्यो बेला विकास भएको थिएन र? होइन, त्यो त क्रमबद्ध रूपमा आउँदैछ। विश्व नै विकासतर्फ बढिरहेको बेला एउटा पात्रलाई मात्रै के गर्नु भने गर्नु भएको छ त्यो बेला। अहिले तपाईँले मैले चाहिँ गणतन्त्रवादीहरूले यसले के गर्यो, त्यो केले के गर्यो भनेको छैन नि। यो बेला पनि विकास भएको छ, तर अब इन्डिभिजुअली तपाईँले यसले के गर्यो भन्ने कुरा आउँदैन क्या। राजाले देशमा सुशासन कायम राख्ने हो, राजाले देशमा अनुशासन कायम राख्ने हो। उहाँले यो देशको कूटनीतिक किन छैन?
व्यक्तिगत योगदान चाहिँ त्यस्तो केही देख्नुहुन्न तपाईँ?
कूटनीतिक हिसाबमा किन उहाँको योगदान छैन? कूटनीतिक हिसाबमा उहाँको केही पनि योगदान छैन र उहाँ जति समय राजा हुनुहुन्थ्यो उहाँले यो देशको कूटनीतिलाई समन्वय गर्नुभएको थिएन र?
उहाँ त निरङ्कुश बन्नु भने राजतन्त्र सडकमा जनता आएर होइन, त्यो बेलाको 62-63 को जनआन्दोलनको कारण के हो?
त्यही भएर यो निरङ्कुश होइन। यस्तो तपाईँहरूले कसरी निरङ्कुश? आज तपाईँले आज संविधान राजाले त्यो बेला लिएका सबै निर्णय सही भनेर म भन्दिनँ, गलत निर्णयहरू पनि भएका छन् त्यो समयमा पनि।
संविधानभन्दा माथि गएको होइन र राजा?
गणतन्त्रमा पनि राम्रा र नराम्रा दुवै पक्षहरू छन्। त्यसैले त अहिले समझदारीमा जानुपर्छ, यी कुराहरूलाई मनन गर्नुपर्छ भनेको। राजाको समयमा सबै कुरा राम्रो भएको थियो भनेर वकालत गर्दै हिँडेको मान्छे त होइन नि म, होइन? तर अहिलेको आवश्यकतामा त्यो व्यवस्थाभन्दा यो व्यवस्था चाहिँ जनतामा निहित भएर आइसकेपछि अझै अलोकतान्त्रिक भयो, अझै चाहिँ राज्य निरङ्कुश भयो। आज त तपाईँले राजाको व्यवस्थाको समयमा पनि यसरी बोल्न पाइँदैन थियो भनेर भन्थे, आज पाइएको छ। आज हाम्रो नेताहरूले बोलेकै भरमा जेलमा बसेर राज्यद्रोह खप्नु परिराखेको छ भनेपछि यो पनि त निरङ्कुश भयो।
अनि त्यो त हिंसात्मक बन्यो, हिंसात्मक बनिसके पछाडि छानबिनको लागि प्रहरीले पक्राउ गर्यो।
यस किसिमको भ्रष्टाचार तपाईँले राजाको समयमा देख्नु भएको थियो? तपाईँले अहिले जुन किसिमको काण्डै काण्ड छन् नि, जुन किसिमको भ्रष्टाचारै भ्रष्टाचार छ, यो राजाको समयमा यस्तै नै थियो त? यति नै थियो। हिजो तपाईँको एउटा अहिले देशमा 36,000 जनप्रतिनिधि छन्, 36,000 नेपाली जनताका छोराछोरीहरू छन्। कति ठाउँमा भ्रष्टाचार छ हेर्नुहोस् त, प्रदेशमा हेर्नुहोस् त्यत्तिकै 550 चाहिँ सांसदहरू छन्।
काण्डको कुरा त अब दरबार हत्याकाण्डको नै उहाँमाथि आरोप छ।
आरोप सबै तपाईँले प्रमाणित नगरिकन आरोपै कुरा तपाईँले पत्रकारिता गर्दै हुनुहुन्छ। तपाईँहरू जुडिसियल एक्टिभिजम नगर्नुहोस् के।
त्यही त काण्डको कुरा गर्दाखेरि
तपाईँहरू चाहिँ होइन, तपाईँले अहिले राजालाई आरोप छ भन्नुभयो नि, तपाईँहरू मिडियाले जुडिसियल एक्टिभिजमतर्फ नजानुहोस्। अहिलेको समयमा यो चैत 15 गतेको घटनामा पनि तपाईँहरूले न्यायिक सक्रियता देखाइरहनु भएको छ नि। तपाईँहरू न्यायालय होइन, तपाईँहरू निष्पक्ष भएर एउटा धारणा, कुन दुवै पक्षको धारणा राख्नुहोस् के। तर तपाईँहरूले भने जस्तै चैत 15मा यस्तो भयो, तपाईँहरूले निरङ्कुश हुनुभयो, तपाईँहरू आन्दोलित हुनुभयो, तपाईँको कारणले मान्छे मऱ्यो भने छानबिन होस् अनि त्यसपछि तपाईँहरूले बोल्ने हो। अहिले मिडियाले गर्न खोजेकै यही हो, judicial activism, it's a big no. धन्यवाद।
भनेको मिडिया पनि तपाईँहरूको विरुद्धमा छ भन्ने हो।
मिडिया, तपाईँको मिडिया भनेको अब तपाईँले हेर्नुहोस् है, प्रेस जुन छ, तिनकुनेको घटनामा दुईजना मात्रै मरेको होइन, पत्रकारिता पनि सडकमा तिनकुनेमा त्यही मरेको थियो। Journalism died in the streets of Tinkune भन्छु म, किनभने मेन स्ट्रिम मिडियाले लेख्न सक्ने हिम्मत गरेन, बोल्न सक्ने हिम्मत गरेन। जबसम्म प्रेस रिलिज प्रहरीले गरेन तबसम्म उनीहरूलाई त यो घटनाको बारेमा जानकारी नै छैन जस्तो गरे भनेको। अनि त्यसपछि केही बौद्धिक व्यक्ति र केही मेन स्ट्रिम मिडियाहरूले आफ्नो निर्णय सुनाउनु भयो त्यहाँनिर। त्यही भएर मिडियाले यो जुडिसियल एक्टिभिजम प्र्याक्टिस नगर्नुहोस्। तपाईँहरू कुनै पनि पक्षको विचार होइन, निष्पक्ष जर्नलिजम गर्नुहोस्, जनताको आवाजलाई जस्ताको त्यस्तै त्यहाँनिर।
धन्यवाद।
धन्यवाद।